नमस्कार दर्शकबिनहरू, अहिले सामाजिक सञ्जालमा एउटा भिडियो निकै नै भाइरल भएको छ। मृतक शालीकराम पुडासैनीज्यूले बोल्नुभएका रवि लामिछाने लगायत केही व्यक्तिहरूलाई लगाएका आरोपहरू अहिले सबैको मन मस्तिष्कमा र बहसको कुरा बनेको छ। यो सबै हुँदै गर्दा तर एकजना युवकले भिडियो छेउमै व्यक्ति भएको शङ्का गरेका छन्। उनीले मृतक शालीकराम पुडासैनीको आँखामा कुनै व्यक्तिको चित्र कैद भएको अनुमान गरेका छन्। यो फोटो हेर्दा हामीलाई पनि आँखामा कोही छ जस्तै लाग्यो। हाम्रो आँखाले धोका खाएको पनि हुनसक्छ, ती युवकको आँखाले धोका खाएको पनि हुनसक्छ। तपाईँ आफै एकचोटि निहालेर हेर्नुहोस्, आखिर सत्य के हो त। धन्यवाद।